यतिखेर हाम्रो बीचमा नेकपाका नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते यहाँलाई पनि।
होइन, यसपालिको बाढीले त होइन पुराना दलका नेताहरू, शीर्ष नेताहरू सबैलाई बढारेर लग्यो होइन। तपाईँ पनि निर्वाचनमा होमिनु भएको थियो। अहिलेको अवस्थामा दलहरू नसचिएका कारणले यो परिणाम भोगिरहेका छन् कि होइन, यो चाहिँ आँधी बेरी आउँछ कहिलेकाहीँ भनेर नै सान्त्वना लिइरहनु भएको छ?
यो स्वाभाविक रूपमा नेपालमा खास खास समयमा जनताले खास खास प्रकृतिका मान्छेहरूलाई जिम्मेवारी दिएको हामीले महसुस गरेका छौँ। त्यसैको निरन्तरताको रूपमा मैले बुझेको छु। त्यसो भएर यो आँधी हुरी आयो बर्बाद भयो भन्ने पक्षमा म छैन। कुनै बेला नेपाली काङ्ग्रेसलाई पनि नेपाली जनताले दुई तिहाई दिएका थिए, कुनै बेला नेपाली कम्युनिस्ट पार्टीलाई पनि दुई तिहाई दिएका थिए, कुनै बेला माओवादी केन्द्रलाई पनि झन्डै दुई तिहाई जनताले दिएका थिए। अहिले त्यसै गरिकन जनताको अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक मत हालेर देशको चाहिँ अहिलेको अवस्था फेर्नको निम्ति जिम्मेवारी सुम्पिएको अवस्था हो। त्यसो भएर यो 8-10 वर्षमा निरन्तर भएको फेर बदलावकै एउटा कडीको रूपमा मैले बुझेको छु। त्यसो भएर हताश भइहाल्नुपर्ने, कोही कसैप्रति निराश भइहाल्नुपर्ने केही पनि छैन। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने कुरा म यहाँ मार्फत आदरणीय जनसमुदायहरू समक्ष राख्न चाहन्छु।
होइन, पार्टीको खुम्च्याइ त त्यति राम्रो रहेन नि त होइन यतिखेर।
यो अहिले कुनै एउटा मात्रै दलको खुम्चाइ भएको भएदेखि त यहाँले भनेको कुरा मिल्थ्यो। अहिले चाहिँ हिजोका स्थापित भएका कतिपय पार्टीहरूको अवस्था सिद्धिएकै स्थिति त होइन, तर अलिक बढी चाहिँ कमजोर भएको स्थिति सबैको एउटै प्रकृतिको भएको हुँदाखेरि यहाँले जसरी मलाई मात्रै प्रश्न गर्नुभएको छ, मतदाताहरूले आम रूपमा नै आफ्नो धारणा चाहिँ फरक रूपमा प्रकट गरेको एउटा स्वाभाविक कडीको रूपमा मैले बुझेको छु।
62 10 72 72 10 82 20 वर्षमा टर्च लाउनु पर्ने स्थिति भयो नि त। यत्रो सशस्त्र द्वन्द्वका नायकीहरू होइन, त्यत्रो परिवर्तनका हिमायतीहरू होइन, देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने व्यक्तिहरू आज तपाईँहरूलाई खोज्नुपर्ने बेला भएन भने।
होइन, यो स्वाभाविक हो, यो भयङ्कर यस्तो होइन, यो केही ठुलो कुरा होइन, यो भइरहेको छ। कङ्ग्रेस चाहिँ हामी जस्तो 64मा हामी आउँदाखेरि कङ्ग्रेस यस्तै कम्तिएको थियो, एमाले र कङ्ग्रेस दुईटा मिल्दाखेरि पनि हामी ठुला बनेका थियौँ। अहिले फेरि चाहिँ त्यस्तै स्थिति छ तिनटै दलको र मधेसवादी दलहरूको समेत पनि हेर्दाखेरि त्यस्तै भएको छ।
मधेसवादी त बढारिए नै होइन, क्षेत्रीय राजनीति थियो उहाँहरूको।
त्यसो भएर बढारिए, उसमा सङ्ख्यामा बढारिएका छैनन्, कहीँ न कहीँ कतै न कतै खास गरी यो निर्वाचन प्रक्रियामा आफ्नो उपस्थिति अपुग रहेको हो, तर फेरि पनि सबै सिद्धि बढारिए भन्ने कुरा होइन। मापनको हिसाबले निर्वाचनमा प्रकट भएको मतको काउन्ट गर्दाखेरि उपस्थिति रहेन, तर फेरि पनि उनीहरूको अस्तित्व समाप्त भयो, हिजो उठाएका मुद्दाहरू सकिए भन्ने मलाई लाग्दैन। कहीँ न कहीँ कतै न कतै फेरि पनि नयाँ स्थिति सिर्जना हुन्छ। त्यो नयाँ स्थितिले दलहरूलाई कसैलाई सरकारमा पुर्याउने, कसैलाई प्रतिपक्षमा सशक्त रूपमा उभ्याउने कुरा नै लोकतन्त्रको निरन्तरता भएको हुँदाखेरि त्यो रूपमा प्रकट हुन्छ भन्ने अर्थमा नै बुझ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
होइन, हिजोको दिनभन्दा आजको दिनमा सुशासन केन्द्रित कामहरूदेखि लिएर चाहिँ हिजोका बिचौलियाको भूमिकामा रहेकाहरू, पटक पटक नाम जोडिएकाहरू होइन, सम्पत्ति शुद्धिकरणका लागि अभियान चाल्नुपर्ने ठाउँमा कसैले बचाएकाहरू चाहिँ एकपछि अर्को पक्राउ परिरहेका छन्। यो स्पिडलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो उद्देश्य राम्रो राखेर कतिपय चाहिँ सुशासनसित सम्बन्धित अनियमितता, गैर कानुनी कामहरूको खोजी नीति हुने कुरालाई हामी स्वाभाविक रूपमा लिन्छौँ। त्यसले चाहिँ राज्यमा राज्य छ, देशमा चाहिँ कहीँ न कहीँ राज्यको उपस्थिति छ, राज्यको उपस्थितिले कानुनको प्रत्याभूत नागरिकलाई दिलाउँछ भन्ने कुराको त्यसले सन्देश दिइरहन्छ, त्यो आवश्यक छ। तर कहीँ कतै देखाउँछु भन्ने नाममा अनावश्यक रूपमा व्यवसायीहरूलाई दुःख दिने, राजनीतिक पार्टीहरूलाई दुःख दिने र चाहिँ नेपालको इतिहास, नेपालको गौरव, नेपालका कतिपय धरोहरप्रति र यो पछिल्ला परिवर्तनहरूप्रति पनि निराशा मात्रै प्रकट गर्ने काम चाहिँ नहोस्। राम्रो कामको निम्ति शुभकामना छ, पूर्वाग्रह राखेर गरियो भनेदेखि त्यसले चाहिँ कहीँ कतै पनि कसैलाई कहीँ पुर्याउँदैन। त्यो कुरा राख्दै सरकारका राम्रा क्रियाकलाप गतिविधिको हामी चाहिँ अपेक्षा गरेका छौँ, शुभकामना पनि दिन चाहन्छौँ।
तपाईँकै पार्टीका संयोजकको पनि सम्पत्ति छानबिन हुँदैछ होइन, सम्पत्ति शुद्धिकरण मार्फत?
अनि उहाँले त सुरुदेखि नै चाहिँ लगातार भन्नुभएको छ नि, सम्पत्ति छानबिन हो, सम्पत्ति कहीँ कतै गैर कानुनी रूपमा छ भनेदेखि चाहिँ मबाटै सुरु गरौँ भनेर रोस्टम, पार्लियामेन्टको रोस्टममा नै प्रधानमन्त्री हुँदैखेरि उहाँले लगातार भनिरहनु भएको छ। त्यसो भएर आत्तिनुपर्ने केही कारण छैन।
भन्ने र गरिने कुरा त फरक हुन्छ नि त फेरि होइन। भोलि त भेटियो भने त कारवाहीको भागीदार बन्नुपर्छ भोलि सबैले।
अनि बाहिर मान्छेहरूले जसरी हल्ला चर्चा गरिरहेका छन्, सबै चाहिँ राजनीतिक नेतृत्व भनेको होइन, तपाईँले भने जस्तै राजनीतिक नेतृत्व भनेको सबै चाहिँ भ्रष्टाचारी, चोर, डाँका हुन् भनेर जसरी चित्रण गर्न खोजिएको छ, बिल्कुल त्यो होइन।
जीवनशैली चाहिँ अस्वाभाविक पनि त छ नि कतिपयको जीवनशैली होइन।
एउटा मिसनको निम्ति, एउटा उद्देश्यको निम्ति जेल नेल त्याग तपस्या बलिदान गरेर आएको पृष्ठभूमिका नेताहरू छन्। त्यसो भएर उनीहरूका त्रुटि कमजोरी हुन सक्छन्, तर समाजमा चित्रण गरे जस्तै राक्षसीकरण गर्न खोजिएको छ, मलाई त्यस्तो लाग्दैन। फेरि पनि सम्पत्ति यो खास गरी पछिल्लो परिवर्तनको प्रसङ्गमा जोडिएका राज्यको कहीँ न कहीँ भूमिकामा रहँदै आएका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने कुरा सही छ, तर उनका पनि परिवार छन्, उनीहरूको पनि कहीँ न कहीँ कतै न कतै व्यवसायहरू होलान् वा चाहिँ गैरकानुनी रूपमा कमाइएको छ भन्ने कुराको चाहिँ छानबिन होस् या निकै प्रतिकूल अवस्थामा जिन्दगी बाँचेका छन् भन्ने कुरा पनि होस्। कोही दुई चारजना धनी व्यक्ति भन्दा सम्पूर्ण व्यक्तिहरू वडा अध्यक्षदेखि वार्ड सदस्यदेखि प्रधानमन्त्रीसम्म चाहिँ सबै चोर हुन् भन्ने जुन चित्र प्रस्तुत गरिएको छ त्यो सही होइन।
तर तपाईँलाई राम्रोसँग थाहा छ नि त, त्यतिखेर भ्रष्टाचार होइन, व्यतिथि, अराजकता, कुशासनमा फँसेकाहरू, त्यहाँ चाहिँ लागेकाहरूलाई पनि राज्यले सत्ता र शक्तिका आडमा त्यो भरमा चाहिँ उन्मुक्ति दिने जुन परिपाटी थियो होइन, त्यसले चाहिँ त्यो एउटा सुशासन केन्द्रित समाज त चाहिएको थियो नि त जनतालाई।
यो चाहिँ तपाईँले भने जस्तै लगातारदेखि नै यही कानुन छ, अहिले नयाँ कानुन बनिसकेका छैन। त्यही कानुनले तिनै चाहिँ कतिपय राज्यका निकायहरूले संवैधानिक त्यससित सम्बन्धित कतिपय कुराहरूले छानबिन गर्दै कारवाही गर्दै कहीँ कसैको बारेमा प्रश्न उठ्यो भनेदेखि छानबिन गर्दै आएको कुरा पनि सर्वविदितै छ। धेरै चाहिँ राज्यका महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरू पनि जेल परेका, कतिपय अवस्थामा छानबिनमा परेका पृष्ठभूमि पनि आदरणीय जनसमुदायहरूलाई तपाईँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु। आज मात्रै यो सुरुवात भयो भन्ने कुरा सही होइन, तर फेरि पनि पदमा भएका व्यक्ति जम्मैलाई चाहिँ समाइहाल्नुपर्छ, थुनिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, गिरफ्तार गरिहाल्नुपर्छ भन्ने आशयका जुन अभिव्यक्तिहरू अहिले अराजक रूपमा व्यक्त भएका छन्, सरकार यसको पछाडि नलागिकन सुशासनको प्रत्याभूति दिलाउनको निम्ति, अनियमितता कामहरूलाई भविष्यमा निरन्तरताको रूपमा आउन नदिनको निम्ति, राज्यको उपस्थिति छ भन्ने कुरा प्रकट गर्नको निम्ति निकै परिपक्वतापूर्वक अगाडि बढोस् भन्ने कुरा पनि म शुभेच्छाको रूपमा व्यक्त गर्न चाहन्छु।
होइन, पक्राउ त परेको छ नि त धमाधम होइन, व्यापारिक घरानाका व्यक्तिहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू चाहिँ हिरासतमा बसेका छन्। यो प्रतिशोध हो कि स्वाभाविक हो, के लाग्दैछ यहाँलाई?
होइन, छानबिन होस्, प्रतिशोध नहोस्, छानबिन होस्।
प्रतिशोध हो यो देवेन्द्र पौडेलजी?
मैले खालि यति भन्न चाहन्छु, अब नेपालमा आर्थिक प्रणाली जर्जर बनेको छ। हिजो पनि मैले एउटा सूचना हेरेँ, खास गरी व्यावसायिक क्षेत्रमा ब्याङ्कमा जम्मा भएको पैसा लगानी गर्ने व्यक्तिहरू गइरहेका छैनन्, कतिपय आर्थिक अवस्था कमजोर बनेको छ।
हो।
रेमिटान्सले धानेको हाम्रो देश अहिले म तपाईँ मार्फत भन्न चाहन्छु, विदेशमा कतिपय अन्तर्राष्ट्रिय घटनाहरू, ठुल्ठुला घटनाहरूका कारणले बाध्यतावश नेपालमा फिर्ता हुने अवस्था छ। त्यसले रेमिटान्सको हिजोको निरन्तरता पनि घट्ने अवस्था छ। यस्तो अवस्थामा व्यवसायीहरूलाई नियमन गर्ने कुरा सही छ, तर तर्साउने, धम्क्याउने, सबैले ठेगान लाउने भनेर चाहिँ कसैले दुई चार पैसा कमाएको छ कुनै ब्याङ्क स्याङ्क प्रयोग गरेर भनेदेखि त्यसलाई पनि हतोत्साहित गर्ने काम गरियो भनेदेखि आर्थिक अवस्था झन् जटिल बन्छ। त्यसले चाहिँ एकातिर सुशासनको कुराको नाममा देशको आर्थिक अवस्था झन् जटिल बन्नेतिर गयो भनेदेखि झन् हामी अप्ठ्यारोमा पर्न सक्छौँ। खास गरी नेपालका अर्थविदहरूले यो समेत चाहिँ नेपाल सरकारलाई सुझाव दिएर परिपक्व कदम चाल्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
होइन, अहिले चाहिँ जसरी पक्राउ परिरहेका छन् नि धमाधम होइन, विभिन्न क्षेत्रका व्यक्तिहरू, नाम जोडिएका मुछिएका व्यक्तिहरू होइन, अब यो तपाईँले भन्नुभयो आर्थिक रूपमा जसरी जुन ढङ्गले लगानी सुनिश्चितता गर्ने कुरादेखि लिएर बरु हिजो कर तिर्न बाँकी छ होइन, ट्याक्स छली भएको छ, विभिन्न अराजकताहरू भएका छन् भने राज्यले असुल गर्ने एउटा बाटो होला, तर व्यापारीलाई नै तर्साउने काम चाहिँ गलत भइरहेको छ भन्न खोज्नुभयो, त्यो इङ्गित हो?
होइन, व्यापारीलाई तर्साउनु हुँदैन, म त प्रश्न भन्न चाहन्छु। व्यापार किनभने रोजगारी सिर्जना गर्ने व्यावसायिक क्षेत्रलाई प्रवर्धन गरेर उनीहरूले गैरकानुनी रूपमा सम्पत्ति कमाएका छन्, राज्यलाई शोषण गरेका छन्, नागरिकलाई शोषण गरेका छन्, दुःख दिएका छन् भनेदेखि त कानुनी दायराभित्र ल्याउनुपर्छ। तर कसैले पैसा कमायो भन्दैमा चाहिँ रिस गरेर ठेगान लाउनुपर्छ भन्ने सोच राखियो भनेदेखि पूर्वाग्रहतिर जान्छ। खालि मैले सङ्केत गर्न खोजेको त्यस्तो नहोस् मात्रै भनेको, भइसक्यो मैले भने होइन।
होइन, तपाईँलाई राम्रोसँग थाहा छ नि त, जस्तो अहिले होइन शङ्कर ग्रुप,
छानबिन गरेका व्यक्तिहरू अनि छानबिनमा लिएका व्यक्तिहरू, म तपाईँलाई भन्न चाहन्छु, छानबिनमा लिएका व्यक्तिहरूको बारेमा कसैको बारे पनि मलाई टिप्पणी गर्नु छैन।
होइन, शङ्कर ग्रुपका पक्राउ पर्नु भएको छ होइन, शङ्कर अग्रवाल तपाईँलाई राम्रोसँग थाहा छ, उहाँको 40 भन्दा बढी उद्योग छन् होइन, यो देशभर वार्षिक 1.25 खर्बको कारोबार हुन्छ, 15,000को रोजगारी र करिब 2 खर्ब रुपियाँ ऋण प्रभावित हुने पनि आशंका गरिएको छ क्या अहिलेको अवस्थामा, बिचौलिया दीपक भट्टको पछि लाग्दा होइन।
सरकारले पूर्वाग्रह नराखोस्। तपाईँले ठिकै कुरा तपाईँले उठाउनुभयो, म यसै यतैतिर इङ्गित गर्न खोजेको हो। उहाँको बारेमा छानबिन सरकारले गरोस्, तर उहाँ एउटा प्रतिष्ठित व्यवसायी हो। उहाँको छोराले चलाएको भनिएको होटेल हो कि होइन, कसैको भनेर राजनीतिक नेतृत्वको भनेर जलाइयो, त्यसले के फाइदा भयो र त्यहाँ रोजगारी सिर्जना भएको थियो।
हिल्टन होटल।
उहाँले धेरै उद्योग व्यवसायहरू चलाउनु भएको पहिलेदेखि नै जानकारी छ। तर फेरि पनि अब उहाँले चलाएको उद्योगबाट अरू उद्योग व्यवसायहरूले पनि सिकेर देशमा रोजगारी सिर्जना गर्ने पहलतिर गरून् भन्नेतिर सरकारको ध्यान जाओस्, ताकि उहाँले चलाएको उद्योगहरू पनि धरापमा पर्ने, रोजगारी पनि सिद्धिने
91 वर्ष पुरानो रहेछ नि त यो त शङ्कर ग्रुप होइन नेपालमा।
र त्यसपछि अरू कतिपय कुराहरू चाहिँ तर्साउने काम चाहिँ नहोस्। खालि मैले यति भन्न खोजेको, सरकारले छानबिन गरोस्, छानबिनलाई अवरोध गर्न विरोध गर्न खोजेको होइन, तर चाहिँ व्यवसायलाई तर्साउने काम गरियो भनेदेखि आर्थिक अवस्था अगाडि बढ्न सक्दैन।
तर अहिले चाहिँ सरकारले कुन ढङ्गले काम गरिरहेको छ? उसले शासकीय सुधारका 100 बुँदाहरू पनि ल्याएको छ होइन, अब देशमा कायापलटै गर्छौँ भन्ने स्पिडको गतिमा चाहिँ दौडिरहेको छ। यसलाई तपाईँ होइन स्वाभाविक रूपमा यो राम्रो काम हो?
होइन, आउँदैछ कुनै पनि 100 100वटा कुरा सार्वजनिक चाहिँ भएको मैले पढेँ। सरकारको नीति कार्यक्रम र बजेट आउनै बाँकी छ। ती 100वटा कुरा जो सार्वजनिक भएको छ सकारात्मक छन्, तर फेरि पनि ती प्रत्येकलाई कानुन छ।
हो।
कानुन नभइकन, पार्लियामेन्टले कानुन नबनाइकन वा अध्यादेश मार्फत सरकारले निर्णय नगरिकन सबै कुरा फटाफट चाहिँ फिल्म शैलीमा अगाडि बढ्न सक्दैनन्। अब सरकारको तरिका हेर्दा फिल्म जस्तो देखिन्छ, परिणाममा चाहिँ मापन गर्न बाँकी छ। कति रोड बने, कति कालोपत्री बन्यो, कति रोजगारी सिर्जना भयो, कति बन्द भएका उद्योगहरू सञ्चालन भए, कति चाहिँ रेमिटेन्स वृद्धि भयो, कति चाहिँ सुशासनको काम भयो भन्ने कुरा परिणाममा मापन गरेपछि मात्रै भन्न सकिन्छ। हल्ला त्यसपछि प्रचार सामाजिक सञ्जालमा गरेका कतिपय प्रचारबाजी भन्दा पनि परिणाममा व्यक्त भएपछि मात्रै मापन गर्ने कुरा हो। अहिले परिणाममा व्यक्त हुने समय भइसकेको छैन।
अब तपाईँहरूको चाहिँ भूमिका कस्तो रहन्छ? अब कसरी अगाडि बढ्छ नेकपा यतिखेर?
हामी रचनात्मक रहन्छ हाम्रो भूमिका। हामीले राम्रा काम भयो भने समर्थन गर्छौँ। हिजो गरेका कामहरू किन निरन्तर हुन सकेनन्, कहीँ न कहीँ कतै न कतै चाहिँ पूर्वाग्रह साथै जाने काम भयो भनेदेखि हामी आलोचना गर्छौँ, प्रतिपक्षको भूमिका रहन्छौँ। प्रतिपक्षको भूमिका स्वतः जनताले हामीलाई दिएका छन्, त्यही पनि ठुलो सङ्ख्यामा होइन, ठुलो सङ्ख्यामा हामीलाई प्रतिपक्षको भूमिकामा जनताले दिएको कुरालाई राम्रोसँग ग्रहण गर्दै राम्रा काम समर्थन, नराम्रा काम विरोध गर्ने शैलीकै रूपमा हामी रहन्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद छ यहाँलाई पनि।